गएको भए यस्तो घुम्न पाउँदिन्थेन झन्।
गाइस ल हेर्नुहोस् हामीहरू, जय शम्भु। ल हेर्नुहोस् हाम्रो शम्भु डाँडा। यसो भ्यू देखाइदेऊ गाइजहरूलाई। कहिलेकाहीँ राम डाँडा आउनु, स्याङ्जा जिल्लामा पर्छ, आएर हेरिदिनुहोस् कहिले, सही छ घुम्ने ठाउँ। अनि म चाहिँ पहिला बैरघारीमा बग्रे बजारमा बस्थेँ कि,
ए बोक्रे बजार हो।
बग्रे बजारमा। ल गाइजहरू ल हेर्नुहोस् हामी फाइनल्ली होइन पुगिसक्यौँ। ल उहाँ चाहिँ अङ्कल हुनुहुन्छ।
ठ्याक्कै जुन ओ यो घर देखियो नि, यो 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 घर हेर, ओ त्यो जुम गरेर फेरि ओ यो जुम गरेर हो यो घर, यो घर त्यो घर बन्द
ल यहाँ पनि होइन, यहाँ चाहिँ लभर पार्क रहेछ क्या होइन, सबै लभरै लभर आउँछन् अङ्कल यहाँ।
थोरै यतापट्टि ओ यो छ नि झ्याम्मा घर छ नि, हो यहाँ छ त्यो
ल गाइजहरू हेर्न सक्नुहुन्छ।
ओ यहाँ हो भिनाजु पुरानो घर छ यहाँनिर।
ल गाइजहरू ल दामी छ त। ल अहिले चाहिँ घाम छ धेरै, ल हेर्न सक्नुहुन्छ बादलले भएको,
म त आउने बाटो त्यहाँ।
बादल त नजिकै छ क्या हौ। ल गाइज अब फाइनली हामीहरू राम डाँडा घुम्ने घुम्ने भनेर सोचिरहेको थियौँ, राम डाँडा पनि आइसक्यौँ। कसले हगे है यार, हगेको पनि छ यार, एउटा टोइलेट बनाइदिनु पर्ने रहेछ कि। ल गाइजहरू त्यो चाहिँ पाल्पा है, देख्नुभयो कि नै मेरो पछाडि पाल्पा रहेछ। के पिङ पनि खेलेको तिमी? यिनी चाहिँ ठुलो ब्लकर हो है। ल गाइजहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म धेरै लामो भिडियो भइसक्यो, अहिले चाहिँ यति नैमा हामीले चाहिँ क्लोज गर्न चाहन्छौँ, किनभने अब धेरै लामो भिडियो भइसक्यो। अब नेक्स्ट ब्लग फेरि होइन, अब फेरि बनाउँला। अब यसमा सर सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। Okay guys, see you,